जय होस्, सबैको जय होस्। मान्छेको जीवनमा थुप्रै सम्भावनाहरू पनि हुन्छन् र थुप्रै समस्याहरू पनि हुन्छन्। सम्भावना हुन्छन् र त समस्याहरू हुन्छन्, समस्याहरू हुन्छन् र त सम्भावनाहरू हुन्छन्। फेरि एकपल्ट मान्छेको जीवनमा अनन्त सम्भावनाहरू हुन्छन्, किनभने उसँग अनन्त समस्याहरू पनि हुन्छन्। तर दुर्भाग्य के हो भने अधिकांश मान्छे अनन्त समस्यासँग जुझिरहेका हुन्छन्। अनन्त समस्या उसको जीवनमा आइरहेको हुन्छ। अब अनन्त भनेपछि आइरहेका हुन्छन् र त्यो समस्यालाई समाधान गर्ने क्रममा बिस्तार बिस्तारै ऊ आफै समस्या बन्दै गइरहेको हुन्छ। म हाँसेँ किनकि मैले बुझेँ यो कुरा। ऊ एउटा समस्या समाधान गर्ने क्रममा अर्को चारवटा समस्या जन्माउन पुग्छ। त्यो चारवटा समस्या समाधान गर्ने क्रममा 16वटा समस्या जन्माउन पुग्छन्। हुँदा हुँदा एउटा पोइन्टमा अब समस्याको कुरा छोडौँ, ऊ आफै पनि समस्या बनिदिन्छ। Life becomes a problem in itself. सुरुमा समस्याहरू मात्रै, पछि आफै समस्या बनिदिन्छ। That is psychological problem. सुरुमा प्रब्लम साइकोलोजिकल हुँदैन। खानु पाएन, लाउनु पाएन, अथवा जाँचमा पास भएन, अथवा भने जस्तो भएन, यो त बाहिरको समस्या हो। अनि ती सबै समस्यालाई एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को समाधान गर्दै जाने क्रममा अन्ततः ऊ आफै समस्या बनिदिन्छ। किनभने समस्या रक्तबीज जस्तो हुन्छ। पुराणमा राक्षसहरू विभिन्न थरीका व्याख्या गरिएको पाइन्छ। त्यसमध्ये रक्तबीज पनि यो किसिमको राक्षस, जसलाई च्वाट्ट टाउको काटिँदा रगत निस्कन्छ। त्यो रगतको थोपो जमिनमा झर्नासाथ त्यो राक्षस फेरि हा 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 भनेर अर्को आउँछ। अब फेरि नयाँ बन्यो, क्लोनिङ भयो अहिलेको भाषामा। त्यसलाई पनि काटिदियो, काटेपछि रगत निस्कन्छ, फेरि अर्को निस्कन्छ। Can you imagine it? समस्या पनि रक्तबीज जस्तै हो। जसरी रक्तबीज दानव हुन् र त्यो दानवले समस्या दिने हो, र हाम्रो जीवनमा आउने सबै समस्या रक्तबीजै हुन्। त्यसलाई छिमोले कि अर्को चारवटा जन्मिन्छ। जस्तै रुखलाई हेर्नुहोस्, एउटा हाँगा च्वाट्ट काटिदिनुहोस्, अब समाप्त हुन्छ कि चारवटा अर्को निस्कन्छ? अब त्यो चारवटालाई काटिदिनुहोस्, अब सक्यो कि फेरि निस्कन्छ? कति काट्ने तपाईँले? त्यो कहिल्यै नसकिने। त्यसकारण मान्छेले कहाँ गल्ती गरिरहेको हुन्छ भने जिन्दगी समस्या पनि हो, जिन्दगी अवसर पनि हो, जिन्दगी समस्या पनि हो, जिन्दगी अनन्त अवसरहरू पनि हो, सम्भावना पनि। ऊ सम्भावनामा नगइकन उनले आफूसँग भएको बल र बुद्धि सम्भावनामा लगानी नगरिकन समस्या समाधानमा लगानी गर्छ। फेरि एकपल्ट तपाईँसँग पैसा छ, उदाहरणको लागि भोक लागिरहेको छ, 100 रुपियाँ छ, यो उदाहरण हो, भोक लागिरहेको छ। अब 100 रुपियाँमा तपाईँले थाल किन्ने कि खाना किन्ने, चोइस तपाईँको, राइट? उसले बुद्धि खेलाउँछ, खाना किन्यो, एकचोटि खायो सकिन्छ, थाल किन्यो सधैँको लागि रहन्छ, त्यसकारण ऊ खाना नकिनिकन थाल किन्न जान्छ, भोक जस्ताको तस्तै। Can you imagine it? उसँग 100 रुपियाँ छ, उसले थाल पनि किन्न सक्छ, खाना पनि। मान्छेले त बुद्धि खेलाउँछ, थाल किन्ने कि खाना किन्ने? खाना खायो सकिन्छ, थालै किनौँ सकिँदैन। त्यसकारण उसले थाल किन्छ र ऊ भोकबाट पीडित रहन्छ। जिन्दगी यस्तै हो। किन्नुपर्ने के त पहिला? थाल हो होइन, के खाना। गर्नुपर्ने एउटा, गरिरहेको छ अर्को। पहिला गर्नुपर्ने के हो त्यो हामीले बुझेनौँ। त्यसलाई प्रायोरिटी सेटिङ भनिन्छ। यहाँनिर मात खायो मान्छेले, यहाँनिर मान्छे बिग्रियो। ऊ समस्या समाधानतिर भन्दा जानुपर्ने कहाँ रे? सम्भावनाको तलास गर्नुपर्ने उसले। हामी जम्मै समस्या समाधान गर्नुतिर लागिरहेका छौँ र समस्या कहिल्यै सकिँदैन, यो अहिलेसम्म बाँचेकोले थाहा नै भइसक्यो, तैपनि समाधान गर्न खोज्छौँ। यो समस्या समाधान गर्ने ताकतलाई सम्भावनामा काम गरेको भए उसको सम्पूर्ण दुःख समाप्त हुन्थ्यो। अब एउटा कथा सुन्नुहोस्, यो कुरा बुझिरहेको छैन, मैले अनुहार हेरेर पत्ता लगाएँ के भन्नु खोजेको यो, कतिलाई, सबैलाई होइन। अब एउटा कथा चाहिन्छ यहाँ बुझाउनलाई। एउटा समस्याग्रस्त मान्छे पानीको तलासमा मरुभूमिमा भट्किरहेको। मरुभूमिमा पानी पाइँदैन, धेरै दिन भयो पानी खान नपाएको। अब पानी पाएन भने मर्ने अवस्थामा त्यो बिन्दुसम्म पुगिसकेको अवस्था। पानी खोज्दै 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 हिँडिरहेका थिए ती मान्छे। अन्ततः उनी मरुभूमिकै बीचमा एउटा भट्केको भग्नावशेष एउटा सानो झोपडी फेला पार्न सफल हुन्छन्। झोपडीभित्र छिर्छन्, पानी खोज्छ पहिला, किनकि झोपडी भएपछि उसको आशा त पलायो, यहाँ त पक्कै पानी हुनुपर्छ। पानीको तलास गर्छ उसले, यता हेर्छ उता हेर्छ, तर पानी त्यहाँ कतै भेटिँदैन। फेरि ऊ निराश हुन्छ अथवा उनी निराश हुन्छन्। त्यत्तिकैमा फेरि आशा पलाउँछ, किनकि उसको आँखा गएर ठोकिन्छ एउटा ट्युबवेलमा। ट्युबवेल छ भने पानी पक्कै। झ्याममा गएर ट्युबवेलमा हाम्छ, ख्यान्त्राङ ख्यान्त्राङ गर्छ, पानी निकाल्दैन ट्युबवेलले, फेरि पीडित हुन्छ। फेरि पुरपुरोमा सकिएँ भन्ने हात हाल्छ, यसरी टाउको झुकाउँदा फेरि उसको आँखा ठोकिन्छ एउटा बोतलमा, फेरि खुसी हुन्छ, वाह पानी छ बोतलमा। पानी निकाल्नलाई कर्क के निकालेको थियो, त्यसमा लेखेको थियो कर्कमा, यो पानी नपिउनु। यो पानी नपिउनु, यसलाई पम्पमा हाल्नु। अब दोधारमा यो पानी मैले पम्पमा हालेर सिद्ध्याउने अथवा यो पानी पिएर म अगाडि बढ्ने, के गर्नुहुन्छ तपाईँहरू? यहाँ के गर्ने?
इन्स्ट्रक्सन फलो गर्ने, जे लेखाएको छ त्यो गर्ने।
बुद्धिले त जे लेखेछ त्यही गर्छ, तर तिर्खाले त्यो गर्दैन।
बुद्धि कहाँ फेल हुन्छ? इमोसनमा ठोकिएपछि फेल हुन्छ। कहाँ फेल हुन्छ रे? यो सबै मान्छे बिग्रिनुको कारण बुद्धिले होइन, इमोसनले, फिलिङ्सले, भावनाले। अब पानी पिउन नपाएर छटपटाएको मान्छेमा इमोसन त हाई लेभलमा छ। पानी इन्स्ट्रक्सन अनुसार पम्पमै हाल्ने हो, तर उसको बुद्धिले के भन्छ त्यहाँ? त्यहाँ पानी मैले हालेँ भने अर्को पानी निस्कन पनि सक्छ, ननिस्कन पनि सक्छ। निस्के त ठिकै हो, बाँचौँला, यदि निस्केन भने ज्यान गयो। त्यसकारण मैले पिउनु पर्छ लाग्छ उसलाई। तर फेरि अर्को विचार फुर्छ, होइन हौ, यति पानी पिएर यात्रा त अगाडि छ, यति पानी पिएर मैले निर्वाह त अहिलेलाई गर्न सक्छु, तर मरुभूमि सकेको छैन, त्यसकारण मेरो यात्रा धेरै टाढा छ, त्यसैले मैले यो पानी हाल्नै पर्छ पम्पमा। तर अर्को मनले भन्छ, ग्यारेन्टी छ पानी आउने? ग्यारेन्टी छ पानी आउने? मनले सोध्छ, ग्यारेन्टी त छैन फेरि, त्यसकारण मैले यो पानी पिउनै पर्छ, पछि जे पर्ला पर्ला। पानी पिउनु के आँटे थियो, फेरि अर्को विचार आइहाल्यो, होइन हौ, पम्प छ भने पानी त हुनुपर्छ नि, अनि निर्देशन दिएको छ भने भएर त दिएको होला नि, लौ जे पर्ला पर्ला। बुद्धिमानी पम्पमा पानी खसाल्नुमा हुन्छ। चापाकल भन्छौँ नि हामी, थाहा छ कि तपाईँहरूलाई? चापाकलमा पानी हाल्नुपर्छ पहिला चलाउनु, पानी निकाल्नलाई पानी हाल्नुपर्छ, थाहा छ यो? चापाकल देखेकाहरूलाई, यो पम्प देखेकाहरूलाई थाहा छ, पहिला पानी नहालिकन उसले पानी दिँदैन। अन्ततः त्यो मान्छेले जोखिम मोले। के मोले? उनले जोखिम मोले। अन्ततः उनले जोखिम मोले, पानी हाले, धररर पानी खसाए, डराई डराई, अनि चापाकल झ्याङझ्याङ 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 चलाउन थाले। त्यत्तिकैमा पानी धरा र र र ठुलो पानी निस्क्यो, अनि पानी त्यहाँ भएको भाँडोमा चाहिँ टन्न भरे, त्यही पानी बोके अनि मरुभूमिमा यात्रा गरे। यात्रा गर्दा गर्दा मरुभूमि त यति लामो यति लामो, पानी निकाल्दै खाँदै निकाल्दै खाँदै पानी पनि सक्यो, मरुभूमि पनि सक्यो। अनि त्यसपछि उनी अर्को ठाउँमा पुगे जहाँ पानी थियो। यसरी ज्यान जोगाए उनले। अब सुन्नुहोस् है, उनले त्यहाँ अगाडि भएको पानी पिउने निर्णय गरेको भए हो त्यो मान्छे मर्थ्यो, किनकि उसलाई थाहा थिएन मरुभूमि अझ कति फराकिलो छ। पानी पिएर एक दुई घन्टा अझै हिँड्थे, तर मरुभूमि धेरै अगाडि थियो। त्यसैले उनले जोखिम मोलेर त बचे। यहाँनिर अघि मैले यहाँहरूलाई भनेको कुरालाई पुनः याद गर्नुहोला। उनले पानी पिउनु नपाउनु समस्या होइन, हो होइन? उनले पानी पिउन नपाउनु समस्या हो। त्यसको समाधान त्यहाँ तत्कालै छ। फेरि बोतल भेटिहाल्यो, त्यसको समाधान त्यहाँ तत्कालै छ, बोतल भेटिहाल्यो, पियो भने के हुन्थ्यो? समाधान हुन्थ्यो। तर त्यो समाधानपछि अब सधैँको लागि समाधान हुन्थ्यो कि अर्को समस्या आउँथ्यो? किनकि मरुभूमि टाढा छ, धेरै फैलिएको छ। अनि उनले के गरे त भन्नाले समाधान पनि छ त्यहाँ समस्याको, बोतलको पानी पिइदियो समाधान, अनि सम्भावना के त? कल, चापाकल। त्यो चापाकलमा सम्भावना जति पनि पानी छ त्यो सम्भावना हो। अनि समाधान के हो त? बोतल। हेर्नुहोस् है, अघि तपाईँहरूले नबुझेर आँखा सन्काइरहनु भएको थियो नि, आँखा डोलाइरहनु भएको थियो नि, के भनेको यो? के यो के हो, के होला यो? हो, सम्भावना भनेको के त त्यहाँ? चापाकल हो। समस्याको समाधान के त? बोतलको पानी।
हो, सम्भावनातिर जानको लागि जोखिम मोल्नुपर्छ। के खिम? जोखिम। तर अधिकांश यी टाउकाहरू, यी भनेको यहाँका मात्र होइन, मान्छेका टाउकाहरू, यो टाउकोले जोखिम मोल्छ कि समस्या समाधान गर्न खोज्छ भन्नुहोस् त? That's it. त्यसकारण समस्या समाधान गर्नु नै वास्तविक समस्या हो। किनकि उनले त्यहाँ पानी खाइदिएको भए अलिकति अगाडि हिँड्थ्यो, पछि मर्थ्यो। यही त भएको हो। जवानीको जोस आयो, बिहे गरिहाल्यो, मरुभूमि अब कति लामो छ थाहा नै छैन। त्यसपछि त्यो तिर्खाको बेला त समाप्त भयो, तिर्खाको बेला त पानी पियो गयो, त्यसपछि चाहिँ मरुभूमि जस्ता बच्चाहरू निस्कन्छन्। अब उसलाई हुर्काउनु भनेको त्यो मरुभूमिभरिको यात्रा हो। Can you imagine it? त्यसकारण यो दुनियाँमा हामी जम्मै मान्छेहरू कहाँनिर चुक्यौँ भने हामीले प्रायोरिटी सेटिङ गर्नुमा चुक्यौँ। जीवन सम्भावना पनि हो, जीवन समस्या पनि हो। हामीले बल सम्भावनामा लाउनु पर्ने चापाकल चलाएर, तर हामीले के गरिदियौँ? जवानीको जोस आयो, बिहे गरिहाल्यौँ। यो बिहेको कुरा। त्यस्तै गरिबी छ, पैसो चाहियो, तुरन्त जागिर खाइहाल्यौँ। तुरन्त खाएको जागिर कति हुन्छ? 10,000, 12,000, 15,000। जिन्दगी खाइदिन्छ यो जागिरले। सुरुमा तपाईँले जागिर खानुहुन्छ, पछि जागिरले जिन्दगी खान्छ, किनकि जवानी त्यहाँ जान्छ। त्योभन्दा अगाडि पहिला अध्ययन गर्नु, पूर्वाधार तयार गर्नु, त्यसरी अगाडि बढेको भए धेरै माथि जान्थ्यो जिन्दगी। याद राख्नुहोस्, दुनियाँमा जति पनि मान्छे छन् सफल भएका मान्छे र दुनियाँमा जति पनि मान्छे छन् असफल भएका मान्छे, फरक के हो? सफल हुने मान्छेहरू या भएका मान्छेहरूले जहिले पनि सम्भावनामा काम गर्छ। सुरुमा दुःख गर्छ उनीहरूले र बाँकी जिन्दगी आराम साथ कटाइदिन्छ। अनि असफल हुने मान्छेले के गर्छ? सुरुमा सुख गर्छ उसले। तुरन्त पाएको जागिर खाऊ, तुरन्त भेटेको केटासँग बिहे गर, तुरन्त भेटेकी केटीलाई डेटिङ गरिहालो। किन इमेजिन? त्यसकारण सुरुमा यदि सुख भइदियो भने पछि जम्मै दुःखै दुःख छ। अनि सुरुमा यदि दुःख झेल्ने हो भने, मोल्ने हो भने, जोखिम मोल्ने हो भने पछि जम्मै सुखै सुख छ। दुर्भाग्य, हामी जम्मैले के गर्छौँ? सुरुमा सुख मोल्छौँ अथवा पानी पिइदिन्छौँ, ऐको कथाको पानी, र जिन्दगीभर हामी दुखी हुन्छौँ। त्यसकारण यदि जिन्दगीलाई ठिक बाटोमा लैजानु छ भने, यदि जिन्दगीलाई अर्थपूर्ण बनाउनु छ भने, सफलता खोजेको मान्छेले सफलता पाउनु, ज्ञान खोज्ने मान्छेले ज्ञान पाउनु, जसले जे खोजेको छ त्यो पाउने हो भने त्यो महान कुराको लागि साना साना कुराको बलिदान दिनुपर्छ। यो कुरा बुझ्नु। ठुलो कुराको लागि सानो कुरा छोड्नु सक्नुपर्छ, किनकि ठुलो कुरा पायो भने सानो कुरा त्यसभित्र त्यत्तिकै अटाएर आउँछ। तर सानो कुरा पाइयो भने के हुन्छ? ठुलो कुरा छुट्छ। भनिन्छ ठुलो भाँडोमा साना भाँडाहरू अट्छन्, हो। तर सानो भाँडो खोज्नुभयो भने के हुन्छ? ठुलो भाँडो अट्छ, त्यसमा अट्दैन। त्यसकारण जिन्दगीमा खोज्नुपर्ने के त? ठुलो भाँडो। किनकि ठुलो पायो भने सानो जति आए पनि अटाउँदै जान सकिन्छ। अब हिँड्दै जाँदा अर्को साना साना आउँदै गर्छन्, अटाउँदै गर्छन्। तर सानो खोज्यो भने, सानो हातमा पर्यो भने ठुलो कुनै दिन आयो भने त्यो अटाउँदैन। यो कुरा तपाईँहरूले अझै बुझे छैन। यसरी आँखा हल्लाएर हेर्ने चाहिँ के भनेको यो? जस्तै तपाईँले झ्वाक्कै बिहे गर्नुभयो, अब त्योभन्दा महान केटी या केटा भेटायो, अब के गर्ने ल भन्नुहोस् अब?
अब त बुझे नि कुरा। नकुरिकन चटमग्नी पट बिहे गरिदियो भने त्योभन्दा राम्रो भेटिन्छ। अनि गर्ने के? त्यसकारण सबभन्दा पहिला के गर्नु पर्यो? कुर्नु पर्यो, दुःख गर्नु पर्यो। सुरुमा दुःखै गर्ने हो। के गर्ने हो? दुःखै गर्ने हो। अब अन्तिम कुरा सुन्नुहोस्। यो संसारको सबभन्दा सफल मान्छे मध्ये एकजनाको नाम लिनु पर्दा ज्याकमा भन्ने चीनको मान्छे। किन सफल त भन्नाले हार्वर्ड युनिभर्सिटीमा प्रवेश पाउनको लागि 10 पल्ट प्रयास गर्दा पनि असफल भएको मान्छे यो। एजुकेसनमा 10 पल्ट एडमिसन सुद्धा नपाएको, ठाउँ ठाउँमा जागिर खाँदा रिजेक्ट भएको मान्छे, सबैतिर निराश भएको, जिन्दगीमा केही थिएन। आज उनी चीनको सबभन्दा धनी मात्र होइन, एसियाको सबभन्दा धनी मान्छे। के नाम रे? ज्याकमा। Can you imagine it? त्यसकारण यति फेल भएर पनि जागिरको आवेदनमा फेल भयो, कलेजको आवेदनमा फेल भयो, त्यस्तो मान्छे एसियाको सबभन्दा धनी मान्छे बन्न सक्छ भने उनको कुरा सुन्दा हाम्रो पनि आशा जाग्यो होला नि, त्यति फेल त हामी भएका छैनौँ। या त्यस्तो उठ्नलाई त्यति अझै फेल हुन बाँकी पो हो कि? Can you imagine it? अझ फेल पुगेन, फेलियर अझ पुगेन कि? जीवनमा दुःख अझै पुगेन कि? Can you imagine it? यो पनि हुनसक्छ। ज्याकमाको कुराबाट म टुङ्गो लगाउँछु। ज्याकमाले के भनेका छन् भने तिम्रो जीवनमा आज दुःख छ। के छ रे? तिम्रो जीवनमा आज दुःख छ, चिन्ता नगर्नु, भोलि यो दुःख अझै बढ्नेछ। तिम्रो जीवनमा दुःख छ, चिन्ता नलिनु, भोलि यो दुःख अझै बढ्नेछ। र पर्सि मौसम बदलिन्छ, जिन्दगी फेरिन्छ, रहँदैन त्यही दुःख, त्यही पीडा। मात्र तिमीले आजको दुःखभन्दा भोलि महादुःख आउँदैछ, त्यसको लागि तयारी गर। के रे? भोलि महादुःख आउँदैछ, त्यसको लागि तयारी गर। के रे? भोलि महादुःख आउँदैछ, त्यसको लागि तयारी गर। बस प्रिपेयर्ड भएर बस्नु र पर्सि घाम उग्रिनेछ जीवनमा। Thank you, thank you.